नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो स्वादिलो भिन्डी र आलुको परिकार बनाएर देखाउँदैछु है साथीहरू। यो भिन्डी र आलुको परिकारमा मैले दही मिसाएर के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो परिकार एकदम मिठो स्वादिलो हुन्छ र हामीहरूले कुनै पनि व्रतमा मजासँग खानु पनि मिल्छ है साथीहरू। यो मैले के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्साघरतिर लागौँ। साथीहरू, मैले यहाँ भिन्डी दुई पखाली मजासँग यसरी मसिनो मसिनो गरेर काटेर तयार पारेर राखेको छु। अब आलु र भिन्डीमा मैले दही राखेर यो परिकार के कसरी बनाउँछु भनेर तपाईहरूले हेर्दै गर्नुहोला। यो खाँदाखेरि एकदम मिठो स्वादिलो पनि हुन्छ र हामीले व्रतहरू बस्दा चोखो तरिकाले बनाएको यो भिन्डी र आलुको परिकार हेर्न नभुल्नुहोला र अन्तिम समय हेरेर तपाईहरूको सल्लाह सुझाव पनि दिनुहोला है त साथीहरू। ल अब म भिन्डीलाई फ्राई गर्न लाग्दैछु। मैले के कसरी फ्राई गरेँ, आलु पनि मजासँग यसरी भुट्दैछु साथीहरू। तर आलुलाई चाहिँ एकदमै त्यो भिन्डीलाई जस्तै एकदमै तार्नु चाहिँ पर्दैन, यो पछि पाकिहाल्छ। भिन्डी चाहिँ अलिकति ज्यादा नै बनाएँ, ज्यादा नै मैले फ्राई गरेँ है मजासँग। अब यसलाई म निकाल्दैछु। त्यसपछि मैले के के राखेर पकाउँछु भनेर तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला है। एकदम मिठो हुन्छ यो, स्वादिलो हुन्छ साथीहरू। ल साथीहरू, मैले सबै तेल निकालेर अलिकति मात्रै तेल राखेको छु। अब मैले के के राख्छु भनेर तपाईँलाई देखाउँदैछु है। यहाँनिर अघि त्यही मैले भिन्डी तारेको तेल हो। यसमा मैले हेर्नु न अब ल्वाङ सुकमेल अलिकति र जिरा राखेर मैले पड्काउँदैछु। यसमा मैले प्याज राख्दिनँ। ल यसरी मैले राखिदिएँ। अब राखिदिइसकेपछि यसलाई एकछिन भुट्टिन दिने है, यसलाई मजासँग भुट्टिने, रातो हुन दिने। यसलाई यो रातो रातो हुँदैछ जिरा। त्यसपछि मैले यसमा अलिकति हरियो खुर्सानी राखिदिन्छु। यहाँ हरियो खुर्सानी मैले काटेर राखेको छु। तपाईँहरूले सुकेको खुर्सानी राख्न पनि सक्नुहुन्छ है। अलिकति पिरो पिरो मिठो हुन्छ नि सब्जीहरू।
साथीहरू, अघि मैले तारेको भिन्डी र आलु यहाँ मैले राखेको छु र यो भिन्डीको आलुमा मैले मिसाउनको लागि दही यसरी पातलो दही यसरी मैले पानी मिसाएर यसरी पातलो बनाउनु पर्छ। सकभर दही अलिक अमिलो अमिलो भयो भने अझ मिठो टेस्टी मिठोपन आउँछ कि, नुनिलो पिरो हैन अमिलो अनि मिठो हुन्छ तरकारी। तर यो दही त्यति साह्रो अमिलो थिएन, हुँदैन होला, छैन, अमिलो छैन। तर पनि मैले यो तपाईँहरूलाई परिकार बनाएर देखाउँदैछु। तर तपाईँहरूले कागती मिसाउन पनि सक्नुहुन्छ है त साथीहरू। ल अब पकाउनुतिर लागौँ है त साथीहरू।
यसमा बेसार राखिदिन्छु अलिकति बेसार है। यसमा मैले
बेसार राखिदिँदैछु अलिकति। त्यस्तै गरी अलिकति मैले यसमा धुलो खुर्सानी राखिदिएँ है, थोरै कलर खुर्सानी धुलो राखिदिएँ। अनि मैले अघि तयार पारेर राखेको दहीको झोल यसरी राखिदिएँ, दही फिटेको दही यसरी राखिदिएँ। अब यसलाई मजासँग उम्लिनु दिनुपर्छ है साथीहरू। यसरी मजासँग भक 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 उमाल्ने दहीलाई मजासँग, दही मजासँग पाकोस्। त्यसपछि मैले यसमा यो गरम मसला है, गरम मसला राख्दैछु। मैले गरम मसला राखिदिएँ। अब गरम मसला राखिसकेपछि यो पाक्दै पनि गर्छ। अनि त्यसमा मैले यो अघि तयार पारेको मैले भिन्डी र आलु राखेँ है त साथीहरू। अब यसलाई एकछिन मजासँग पाक्न दिने, एकछिन यसरी पाकोस्। अब मैले यसमा स्वाद अनुसार तपाईहरूलाई कस्तो मनपर्छ, अमिलो कतिको नुन मनपर्छ त्यो अनुसारको आफ्नो स्वाद अनुसारको नुन राखिदिनु होला। र नुन राखिदिएँ। अब यसलाई एकछिन मजासँग पाक्न दिनुपर्छ है साथीहरू। मजासँग एकछिन यो पाकोस्, दही पुरा त्यसको रस, दहीको रस त्यो भिन्डीभित्र पनि पसोस्, मजासँग यसलाई पाक्न दिनुपर्छ। यो मिठो हुन्छ साथीहरू। हामीले रोटीसँग, चिउरा, भातसँग जेसँग पनि हामी खान सक्छौँ। र यसलाई यत्तिकै धेरै दहीको पानीमा दही झोलझोल जस्तो बनाएर पनि खान सक्छौँ र अलिकति सुक्खा सुक्खा ग्रेभी ग्रेभी जस्तो बनाएर पनि खान सक्छौँ र एकदमै सुक्खा सबै पानी सुकाएर सुक्खा पनि बनाउन सक्छौँ। तपाईँहरूलाई सो आफूलाई जस्तो इच्छा लाग्छ त्यस्तै तरिकाले तपाईँहरूले खान सक्नुहुन्छ है साथीहरू। त्यसरी नै तपाईँहरूले बनाएर खान सक्नुहुन्छ र हर्दीले जसरी बनाएको छ त्यसरी नै खानुपर्छ भन्ने छैन। अब यतिकै तपाईँहरूले यतिको झोलमा पनि खान सक्नुहुन्छ। म चाहिँ अलिकति यसलाई सुकाउँछु। अब मैले के कसरी पकाउँछु त भनेर तपाईँहरू हेर्दै गर्नुहोस् है त। हेर्नुहोस् त साथीहरू, पानी मजासँग सुकिसकेको छ दहीको पानी। अब मैले यसमा धनियाँ पनि राखिदिएँ, मैले यसमा धनियाँ राखिदिइसकेको छु। अब यो धनियाँहरू राख्दाखेरि के साथीहरू अलिकति एकछिन धनियाँ राखेर भुकभुक भुकभुक उमाला दिने कि उमालिने कि, त्यसपछि अलिकति टेस्टी टेस्ट आएको जस्तो लाग्छ कि मलाई चाहिँ। अब मैले ग्यास निभाइदिएँ है। अब म तपाईँहरूलाई पस्केर देखाउँछु है। यो भिन्डी आलुमा दही राखेको परिकार तपाईँहरूलाई के कस्तो लाग्छ मन्तव्य दिन नभुल्नु होला। म पस्केर देखाउँछु। यसरी हेर्नु न, मजासँग पाकेपछि तेल तेल छुटेको जस्तो हुन्छ। एकदम मिठो बास्ना आएको छ। यसमा लसुन प्याज केही राखेको छुइनँ मैले, टमाटर केही राखेको छुइनँ, सादा किसिमले पकाएको छु है साथीहरू। ल अब मैले यसमा तपाईँहरूलाई पस्केर देखाउँदैछु। मैले धेरै झोलिलो बनाएन, अलिकति हल्का ग्रेभी ग्रेभी खालको बनाएँ र साह्रै सुक्खा पनि बनाएन। तपाईँहरूले योभन्दा अलिक सुक्खा पनि बनाउन सक्नुहुन्छ र यसमा अलिकति झोलिलो पनि बनाउन सक्नुहुन्छ। जस्तो इच्छा लाग्छ तपाईँहरूलाई त्यस्तै किसिमले गरेर पकाएर खान सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस् त, यसरी बनाएर हामीहरू।
हस्त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र भर्खर भर्खर मेरो रहर हेर्दै हुने साथीहरूले मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।